श्री हरि जय श्री राधे। म हजुरहरूकै टीका गुरु ज्ञानबाणी पुण्य मिल्छ यही उद्देश्यका साथमा आज तपाईहरुका समक्षमा लक्ष्मी पूजनका दिनमा लक्ष्मी पूजा हामीले कसरी गर्ने, बेलुका लक्ष्मीजीलाई हामीले स्थापना कसरी गर्ने अनि उपाय के के रहेका छन्, जुन उपाय हामीले गर्यौं भने लक्ष्मीजी अत्यन्त प्रसन्न बन्नुहुन्छ, हाम्रा हातबाट धेरै खर्च हुँदैन, लक्ष्मीजी हाम्रो घरमा स्थिर भएर बस्नुहुन्छ। हामी लक्ष्मीजीको पछाडि होइन, लक्ष्मीजी हाम्रो पछि लाग्नुभयो भने मात्र हाम्रो कल्याण हुन्छ। दर्शक मित्रहरू, पुजा विधि सहित उपाय पनि मैले तपाईहरुका समक्षमा लिएर आएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, काहीँ बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। लाइक अवश्य पनि गरिदिनु होला, ज्ञानबाणी पुण्य मिल्छ एक सेयर अवश्य पनि गरिदिनु होला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोस्, छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। यति गर्नुभयो भने मात्र हामीले लिएर आएका प्रस्तुतिहरू सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यस दिन के गर्ने त भन्दा बिहानै उठ्ने, ब्रह्म मुहूर्तमा उठ्ने, घरको सफा सुग्घर हामीले गर्नुपर्दछ। तपाईँको घर लिप्ने खालको छ भने अवश्य पनि गाईको गोबर ल्याउनुहोस् अनि घर लिप्नुहोस्। यदि त्यस्तो छैन, सिमेन्टको घर छ, लिप्ने ठाउँ नै छैन भने गौत ल्याउनुहोस्, गौत ल्याएर पानीमा मिसाउनुहोस् र सबैतिर पोचा लगाउनुहोस्, झ्याल ढोका आदि सबै पुस्नुहोस्। बहुमूल्य जति पनि चिजवस्तुहरू छन् सबै घरमा भएका सामानहरूलाई सफा गर्नुहोस् र घरको सफा सुग्घर तपाईँले गरिसकेपछि अवश्य पनि घरमा अरू बेला जुत्ता चप्पलको व्यवस्थापन हामीले गर्न सकेका थिएनौँ भने आजको दिन अवश्य पनि नैऋत्य कोणमा दक्षिणतर्फ तपाईहरुले अवश्य पनि जुत्ता चप्पल राख्ने व्यवस्था गर्नै पर्ने हुन्छ। किनकि जुत्ता चप्पलको व्यवस्थापन भएन भने घरमा वास्तु बिग्रिन्छ, नकारात्मक ऊर्जाले घरलाई घेर्छ। जहाँ नकारात्मकता हुन्छ त्यहाँ सकारात्मकता रहन सक्दैन, जहाँ सकारात्मकता हुँदैन त्यो घरमा अशान्ति हुन्छ, लक्ष्मीजीले त्यहाँ वास गर्नुहुन्न। सबैभन्दा पहिला हामीले यी कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अनि हामीले यति गरिसकिसकेपछि अब जस्तै दिउँसो तपाईहरुले सबै गर्नुपर्ने कामहरू अवश्य पनि गर्नै पर्ने हुन्छ। हामी शुद्ध बन्ने, शाकाहारी बन्ने, यस दिन माछा मासु हामीले खानु हुँदैन, हैन? भर्सक व्रत बस्न सके व्रत बसे पनि सबैभन्दा राम्रो उत्तम हुन्छ। बेलुका के के काम गर्ने म यो तपाईहरुलाई बताउँछु। गाई पूजन गर्ने कुराहरू आफ्नो ठाउँमा छन्, यी सबै कुरा यहाँबाट बताएर साध्य हुँदैन, यी सबै कुरा हजुरले जानिहाल्नुहुन्छ। बेलुका के गर्ने त भन्दा बेलुका हामीले लक्ष्मीजीलाई स्थापना गर्नै पर्ने हुन्छ। घरमा एउटा चौका बनाउनुहोस्, तपाईको पूजा कोठा छ पूजा कोठामा, अथवा छैन पूर्वपट्टि सफा ठाउँमा घरको पूर्वपट्टिको कोठामा सानो चौका बनाउनुहोस्। त्यहाँ तपाईहरुले रातो कपडा बिछ्याउनुहोस्। रातो कपडा बिछ्याएर एउटा दुनामा चामल भर्नुहोस्। चामल भरेर एउटा नरिवललाई रातो कपडाले बेर्नुहोस् अनि त्यो चामल तपाईहरुले आग्नेय कोणमा राख्नुहोस्। त्यहाँनिर तपाईहरुले नरिवल राख्नुहोस्, सुपारी राख्नुहोस् र पान राख्नुहोस् र गणेशजीको स्थापना गर्नुहोस्। गणेशजीको मूर्ति छ भने त्यो पनि तपाईहरुले राख्न सक्नुहुन्छ। उत्तरपट्टि तपाईहरुले दियो राख्नुहोस्। दियोमा पनि आसनका लागि तपाईहरुले चामल राख्नुपर्ने हुन्छ, त्यसमाथि तपाईहरुले दियो राख्नुहोस्। अनि दियो बाल्दा हामीले जहिले पनि एउटै मात्रै बाती कहिले पनि बाल्नु हुँदैन, जोडी बाती तपाईहरुले राख्नुपर्ने हुन्छ। अनि दियो तपाईहरुले राखिसकेपछि कलश पनि हामीले स्थापना गर्नुपर्ने हुन्छ। तामाको कलश तपाईहरुले लिनुहोस्, तामाको कलश छैन भने झर्का काँसका पनि तपाईहरुले लिन सक्नुहुन्छ। अनि त्यहाँ तपाईहरुले पानी भर्नुहोस्, कलशलाई श्रृङ्गार्नुहोस्, रातो कपडाले बेर्नुहोस् कलशमा, अनि एउटा नरिवल लिनुहोस्, नरिवललाई पनि रातो कपडाले बेर्न सक्नुहुन्छ अथवा बर पिपल डुम्री पाखरी कलशभित्र राख्नुहोस् पानी भरिसकेर, अनि त्यहाँ माथिबाट नरिवल राख्नुहोस्। कलश तपाईहरुले उत्तरपट्टि पनि चामलको आसन राखेर राख्न सक्नुहुन्छ, होइन भने लक्ष्मीजीको अगाडि पनि तपाईहरुले राख्न सक्नुहुन्छ। त्यस पछाडि थालमा तपाईहरुले काँसको थाल अथवा झर्के थालमा त्यहाँ तपाईहरुले चामल भर्नुहोस्। चामल भरेर पूर्वपट्टि जहाँ हामीले गणेशजी राखेका थियौँ, जहाँ हामीले दियो राखेका थियौँ, त्यसको बिचमा तपाईहरुले त्यो थाल राख्नुहोस्। राखेर त्यहाँ तपाईहरुले लक्ष्मीजीको प्रतिमा अथवा लक्ष्मीजीको फोटा तपाईहरुले राख्नुहोस् थालमाथि। लक्ष्मीजीको फोटा राख्दा हामीले के ख्याल पुर्याउनु पर्दछ त भन्दा उल्लु भएको लक्ष्मीजीलाई हामीले पूजन गर्नु हुँदैन, यानि कि उल्लुको वाहन भएकी लक्ष्मीलाई, कमलमाथि बसेकी र हात्तीहरूले सेवित भएकी लक्ष्मीजीको हामीले पूजन गर्नुपर्दछ। लक्ष्मी पूजाका दिनमा हामीले पूजन गर्दाखेरि यो ध्यान अवश्य पनि दिनुहोला। उल्लु भएको वाहन भएकी लक्ष्मीलाई हामीले यस दिन पूजन गर्यौँ भने लक्ष्मीजी आउन त आउनुहुन्छ, प्रसन्न त बन्नुहुन्छ, तर स्थिर हुनुहुन्न। त्यहाँबाट लक्ष्मीजीले को कृपाद्वारा प्राप्त भएको धनद्वारा हामीलाई अहङ्कार आउँछ, क्रोध आउँछ र छिटै धन नष्ट हुन सक्ने सम्भावना हुन्छ। त्यसैले कमलमाथि भएकी लक्ष्मीलाई हामीले पूजन गर्नुपर्ने हुन्छ। स्थापना गरिसकेपछि मैले अघिल्लो भिडियोमा भनेको थिएँ कुबेर यन्त्र किनेर ल्याउनुहोस्, श्री यन्त्र तपाईँहरूले किनेर ल्याउनुहोस् भनेर भनेको थिएँ। त्यो पनि तपाईँहरूले छेउमा राख्न सक्नुहुन्छ अथवा कुबेर यन्त्रलाई उत्तरपट्टि पनि तपाईँहरूले चामल राखेर, चामलको आसन राखेर राख्न सक्नुहुन्छ। त्यति गरिसकेपछि अब लक्ष्मीजीको वरिपरि 5वटा 11वटा पाला राख्न सक्नुहुन्छ, 7वटा तपाईँहरूले पाला राख्न सक्नुहुन्छ, 23वटा, जति धेरै मिलाएर राख्न सक्नुभयो त्यति राम्रो। तर कतै नडढोस् त्यो दियोहरू बल्दाखेरि, त्यो तपाईँहरूले ख्याल पुर्याउनु पर्ने हुन्छ। तपाईँहरूले पालामा गाईको घिउ राख्न सक्नुहुन्छ अथवा तिलको तेल राख्न सक्नुहुन्छ। अलिकति चिनी पनि तपाईँहरूले राख्नुहोस् र बाती राख्दा जहिले पनि जोडी राख्नुहोस्। कति सुते बाती बाल्नुपर्छ गुरुजी भन्नुभएको थियो। जति सुते आफ्नो श्रद्धा आफ्नो भावले तपाईँहरूलाई बाल्न मन लाग्छ त्यति सुते तपाईँहरूले बाल्न सक्नुहुन्छ। यहाँ यति सुते उति सुते भनिराख्नुपर्ने कुनै पनि जरुरी छैन। आफ्नो श्रद्धा, आफ्नो भाव, आफ्नो भक्तिद्वारा भगवती प्रसन्न बन्नुहुन्छ, लक्ष्मीजी प्रसन्न बन्नुहुन्छ। तपाईँहरूले विचार पुर्याउनुहोला। अनि तपाईँहरूले लक्ष्मीजीको वरिपरि त्यसरी पाला राखेर, बाती राखेर वरिपरि तपाईँहरूले पालाहरू बाल्न सक्नुहुन्छ। सबैभन्दा पहिला के गर्ने त भन्दा सङ्कल्प गर्न आउँछ हजुरहरूलाई भने अवश्य पनि कुश, पानी, तिल, जौ आदि हातमा लिएर सङ्कल्प नेपालीबाटै गर्दा पनि हुन्छ। मेरो नाम गोत्र यो हो, नाम यो हो, गोत्र यो हो, फलाना ठाउँमा बस्छु, मलाई लक्ष्मीजीको कृपा होस्, सिर्फ यति माग्नु होला। मलाई धन सम्पत्ति दौलत यी केही माग्नु पर्दैन। हामीसँग जति क्षमता छ त्यति लक्ष्मीजीले बुझ्नुहुन्छ, हामीलाई दिनुहुन्छ। सिर्फ लक्ष्मीजीको कृपा माग्नुहोस् र सङ्कल्प गर्नुहोस् दियो बालेर। अनि त्यस पछाडि अवश्य पनि हामीले गणेशजीको ध्यान गर्नुपर्ने हुन्छ। गणेशजीलाई स्मरण गर्नुहोस्। केही आएन भने पनि ओम गं गणपतये नमः, ओम सिद्धि विनायकाय नमः भनेर तपाईँहरूले दुबो, चन्दन, फुल, अक्षता गणेशजीमा राखिदिनुहोस्। राखिसकेपछि दियोको पूजन गर्नुहोस् चन्दन, फुल, अक्षता आदिले। त्यस पछाडि कलशको पूजन गर्नुहोस्, त्यस पछाडि गणेशजीको पूजन गर्नुहोस्, त्यस पछाडि श्री यन्त्र अनि त्यहाँबाट कुबेर यन्त्रको पूजन गर्नुहोस्। अनि त्यस पछाडि लक्ष्मीजीलाई टीका लगाइदिनुहोस्, रातो टीका अथवा चन्दनको टीका लगाइदिनुहोस्। लगाइदिएर माला लगाइदिनुहोस्, चन्दन, फुल, अक्षता आदि सबैले पूजन गर्नुहोस्, धूप दीप तपाईँहरूले गर्नुहोस्। यति तपाईँहरूले गर्नुभयो भने लक्ष्मीजी अत्यन्त प्रसन्न बन्नुहुन्छ। अनि त्यस पछाडि 5 प्रकारका कुनै पनि फलहरू छ तपाईँसँग भने फलहरूलाई पनि पूजन गरेर लक्ष्मीजीलाई अर्पण गर्नुहोस्। 5 प्रकारका अन्नहरू तपाईँहरूले लक्ष्मीजीलाई अर्पण गर्नुहोस्। 5 प्रकारका फुलहरू तपाईँहरूले लक्ष्मीजीलाई अर्पण गर्नुहोस्। कुचोको पूजन पनि तपाईँहरूले यस दिन गर्नुपर्ने हुन्छ। कौडा, 7वटा कौडा, 23वटा कौडा जति छ तपाईँसँग किन्न सक्ने क्षमता त्यति ल्याएर तपाईँहरूले पूजन गर्नुहोस् र लक्ष्मीजीलाई अर्पण गर्नुहोस्। कमलगट्टा तपाईँहरूले ल्याएर लक्ष्मीजीलाई अर्पण गर्नुहोस्। कमलगट्टाको माला ल्याउनुहोस्, त्यहाँ पनि पूजन गर्नुहोस्। धनियाँ पनि तपाईँहरूले अर्पण गर्न सक्नुहुन्छ, धनियाँको पनि पूजन गर्नुहोस्। अनि कौडा भयो, कमलगट्टा भयो होइन, यी चिजहरू तपाईँहरूले आफ्नो तिजोरीमा राख्न सक्नुहुन्छ, दराजमा तपाईँहरूले राख्न सक्नुहुन्छ। धनियाँलाई भिजाएर तपाईँहरूले गमलामा रोपण पनि गर्न सक्नुहुन्छ, लक्ष्मीजी प्रसन्न बन्नुहुन्छ। चाँदीका सिक्काहरू छन् भने चाँदीका सिक्काहरू लक्ष्मीजीमा अर्पण गर्नुहोस्। अनि लक्ष्मीजीलाई हामीले थालमाथि स्थापना गरेका थियौँ, अनि त्यहाँनिर त्यो थालमा चामल भरेका थियौँ, त्यहाँनिर हामीसँग भएका गर गहना आदि हामीले दिउँसै सफा गर्नु पर्दछ भनेर अघि मैले भनेको थिएँ। सफा गरेर सबै भएका चिजहरू ल्याएर त्यहाँ तपाईँहरूले राख्न सक्नुहुन्छ, सुरक्षित बनाएर तपाईँहरूले राख्न सक्नुहुन्छ, सुरक्षित राख्नुहोला।
अनि त्यहाँ तपाईहरुको ब्याङ्कका चेकहरू भए हैन, ठुल्ठुला कारोबार गर्ने चेकहरू भए, कागजपत्रहरू भए, तीहरू छन् भने पनि तपाईहरुले राख्न सक्नुहुन्छ। लक्ष्मीजीको कृपा तपाईहरुलाई अवश्य पनि हुनेछ। नडढ्ने तरिकाले सुरक्षित बनाएर तपाईहरुले राख्नुहोला, यो अनुरोध म तपाईहरुलाई गर्न चाहन्छु। अब यस पछाडि के गर्ने त भन्दा जस्तै अरू के के चलन पनि रहेको छ त भन्दा चलन हैन, यो अवश्य गर्नु पर्दछ। हामीले घरमा त्यस दिन हामीले कुनै पनि गाग्रीमा भयो, लोटामा भयो, पानी अवश्य भर्नै पर्ने हुन्छ, खाली हामीले राख्नु हुँदैन। गाग्री लोटा आदिमा पनि हामीले फुल लगाउनु पर्दछ, फुलले हामीले वेष्टित गर्नुपर्दछ। अनि घरको मूल ढोकाको अगाडि हामीले लिपेर त्यहाँबाट लक्ष्मीजीलाई भित्र्याउने हो। हजुरहरूले बुझ्नु हुन्छ होला यी कुरा। यो सबै कुरा म तपाईँहरूलाई बताउँदिनँ, सिर्फ लक्ष्मी स्थापनाको कुरा मात्रै मैले बताएको छु, भिडियो लामो हुन्छ। अब त्यहाँबाट तपाईँहरूले ती गर्ने कुराहरू हजुरहरूले जानिहाल्नुहुन्छ। अनि लक्ष्मीजीलाई प्रसन्न गराउन सक्ने भनेको नरिवल हो, पान हो, अनार हो, चिनीका परिकारहरू भए, सेता मिठाईहरू भए, यी लक्ष्मीजीहरूलाई अर्पण गर्नुहोला। दर्शक मित्रहरू, यस दिन हामीले यी कुराहरू अवश्य पनि गरौँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यो अनुरोध गर्न चाहन्छु, लाइक अवश्य पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, एक सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।